अयं तु लोकपालानां यशोघ्नो निरपत्रप सद्भिराचरति पन्था येन स्तब्धेन दूषित। हजुरहरूले प्रयास गर्नुहोला। अयं तु लोकपालानां यशोघ्नो निरपत्रप सद्भिराचरित पन्था येन स्तब्धेन। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। शिवजीले भद्र आचरणको मार्ग दूषित गर्यो र ब्रह्माण्डका पालकहरूको नाम र यश नष्ट गर्यो, किनभने ऊ निर्लज्ज छ र उसलाई कसरी कार्य गर्ने हो त्यो पनि थाहा छैन। तात्पर्य यस प्रकार रहेको छ। दक्षले त्यस समयमा जम्मा हुनुभएका सबै महान ऋषिहरूको मनमा शिवजीले देवता भएर पनि अभद्र आचरण गरेर सबै देवताहरूले उत्तम कीर्ति नष्ट गर्नुभयो भएको छ भनेर प्रभाव देखाउनु खोज्नुभयो। दक्षले शिवजी विरुद्ध प्रयोग गर्नुभएका शब्दलाई राम्रो अर्थमा अर्को तरिकाले पनि बुझ्न सकिन्छ। उदाहरणका लागि उहाँले शिवजीलाई यशोघ्न भन्नुभएको छ, जसको अर्थ जसले नाम र यसको नष्ट गर्दछ भन्ने हुन्छ। यसका लागि यहाँ उचित यति प्रसिद्ध हुन्छ, उहाँका यसले अरूका सबै यसहरू नष्ट भए। पुनः दक्षले निरपत्र शब्द प्रयोग गर्नुभएको छ, पत्रको शब्द प्रयोग गर्नुभएको छ। यसलाई पनि दुई अर्थमा बुझ्न सकिन्छ। एउटा जो वृद्धि आवरुद्ध भएको पुड्के हुन्छ र अर्को जसको आश्रय नै छैन त्यस्ता व्यक्तिको पालन गर्ने हुन्छ। साधारणतया शिवजीलाई भूतहरूका निम्न स्तरका जीवका स्वामी भनिन्छ। तिनीहरूले शिवजीको आश्रय लिन्छन् किनभने उहाँ प्रत्येक प्रति कृपालु हुनुहुन्छ र ती छिटो सन्तुष्ट हुनुहुन्छ। त्यसकारण उहाँलाई आशुतोष भनिन्छ। त्यस्ता व्यक्ति जो अन्य देवताहरू वा भगवान विष्णु कहाँ पुग्न सक्दैनन् तिनीहरूलाई शिवजीले शरण दिनुहुन्छ। त्यसैले निरपत्रप शब्दलाई यस्तो अर्थमा प्रयोग गर्न सकिन्छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। त यो क्लासलाई सुरुवात गर्नुभन्दा पूर्व सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्राज्यू, लक्ष्मी नरसिंह प्रहलाद नरसिंह, गौर सुन्दर भगवान श्री शालिग्राम पञ्चतत्व तुलसी महारानी सद्गोस्वामी गुरु परम्परा श्रील प्रभुपाद र गुरु महाराजजी, श्रद्धेय अम्बुजा कृष्णप्रजी, श्रद्धेय वेदाविद गौरहरिप्रजी, श्रद्धेय शिवला गिरधारीप्रजी लगायत उपस्थित सम्पूर्ण भक्तवृन्दहरू, अनलाइनको माध्यमबाट श्रवण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूको आशीर्वाद कृपाको याचना गर्दै आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। र एकदमै महत्त्वपूर्ण क्लास चलिरहेको छ अहिले कि हामीले अगाडि अब स्वयम्भुवा मनु र 70 रुपियाँबाट जस्तै हामीले पहिलो मनुको बारेमा अहिले हामी पहिलो मनुको यो चाहिँ कार्यकालमा छौँ कि पहिलो मनुमा चाहिँ के भयो भने अब जस्तै जब हरेक मन्वन्तरा चेन्ज हुन्छ, त्यो चेन्ज हुने क्रममा चाहिँ के हुन्छ भने इन्द्र अनि सप्तऋषिहरू दिक्पालहरूको पनि के हुन्छ, परिवर्तन हुन्छ। र पहिलो मन्वन्तरामा चाहिँ इन्द्रको पट सम्हाल्ने कोही पनि नभएर स्वयं भगवान यज्ञको रूपमा आएर पट सम्हाल्नु भयो, कोही योग्य व्यक्ति भएनन् भनेर हामीले अघिल्लो च्याप्टरमा पढियो। र अब यो च्याप्टरमा, त्यो च्याप्टरमा हामीले के पनि पढियो भने जस्तै सतरूपाबाट चाहिँ देवहूति, आकुति र प्रसूतिको वंशको बारेमा हामी चर्चा परिचर्चा गर्दै आइरहेको छौँ। त्यो देवहूतिको बारेमा हामीले स्कन्द 3 मै पढिसक्यौँ, उहाँको छोरीहरूको छोराछोरीहरूको वर्णनको बारेमा कसरी देवहूतिबाट चाहिँ सन्तानको उत्पत्ति भयो भन्ने कुरा।
अनि दोस्रो छोरी चाहिँ आकुतिको योभन्दा हामीले अगाडि आकुतिको योभन्दा अगाडि हामीले रुचि प्रजापति र आकुतिको वंशको बारेमा योभन्दा अगाडि पढ्यो। र अहिले हामी कान्छी छोरी जो हुनुहुन्छ शतरूपा चाहिँ शतरूपाको एउटा प्रसूति हुनुहुन्छ, उहाँको बारेमा चाहिँ हामीले पढ्दैछौँ। उहाँको चाहिँ बारेमा चाहिँ यो च्याप्टरमा हामीले अध्ययन गर्न गइरहेको छौँ। र श्रीमद् भागवतम वास्तवमा एकदमै यो हामीले नित्य रूपमा श्रवण गर्ने विषय पनि हो। र यो वास्तवमा यो भाग्यलाई जगाउनको लागि हामी के गर्नुपर्छ अरे भन्दा, जसको भाग्य, जो मान्छे सुतेर बसेको छ उसको भाग्य नै सुत्छ अरे कि भन्नुहोस् हरे कृष्ण। जो भागवतमा बस्नुभएको छ उहाँहरूको भाग्य चाहिँ के गरेको छ अरे भन्दा, एउटा कथा भन्छु म कि जो मान्छे सुत्छ उसको भाग्य पनि सुत्छ अरे। जो मान्छे उठेको छ अहिले उसको भाग्य पनि के गरेको हुन्छ अरे, उठेको हुन्छ अरे। र जो मान्छे श्रीमद् भागवतममा आएर बस्छ उसको भाग्य कुदेर आउँछ अरे कि, किनभने कुदेर आउनु पऱ्यो नि त्यहाँ होइन, गाडीमा आउँछन् कोही होइन, कुदेर कति कति स्टेप पाइला चालेर यहाँ आउनुभएको छ। भगवान्को लागि हामीले हरेक स्टेपमा चाहिँ अश्वमेध यज्ञ गरेको फल मिल्छ अरे कि। बिहान मङ्गल आरतीमा हजुरहरू आउनुभएको छ, कुदेर आउनुभएको छ नि, त्यो भाग्य पनि के गरेर आएको छ, कुदेर आएको छ। र एकचोटि नैमिषारण्यमा चाहिँ के हुन्छ भने नवद्वीपमा छ चक्रतीर्थ भन्ने ठाउँ, जुन हामी पनि गएको थियौँ धाम यात्रा जाँदा नवद्वीपको रूपमा। त्यहाँ चाहिँ के हुन्छ भने गौरकथाको प्रकरण चल्छ। गौरकथा हुने भएपछि सारा विश्वभरि नै यो खबर चाहिँ पुग्छ कि। विश्वभरि खबर पुगिसके पछाडि भगवान् शिवजीलाई पनि त्यो प्राप्त हुन्छ। भगवान् शिवजीलाई ल गौरकथा हुँदैछ भनिसकेपछि उहाँ एकदमै आत्तिनुहुन्छ, अब ओहो मेरो त अब गौरकथा हुने भयो भनेपछि अब उहाँ त आफ्नो बाणमा चढेर आउनु पर्यो, उहाँको बाण त अब साँडे होइन नन्दी हुनुहुन्छ। अब नन्दी त अब भागवत कथामा आउँदा त ढिलो आइदियो भने भागवत कथा सकियो भने के गर्ने? त्यस पछाडि अब शिवजीलाई टेन्सन हुन्छ, जनतन उहाँ चाहिँ ब्रह्मलोकसम्म आउनुहुन्छ। अनि ब्रह्मलोकमा आइसके पछाडि अब ब्रह्माजीलाई रिक्वेस्ट गर्नुहुन्छ, मलाई चाहिँ यसो सापत दिनु पर्यो हजुरको चाहिँ साधन, मेरो नन्दी चाहिँ अलि ढिलो हुनसक्छ, हजुरको चाहिँ अब हंसलाई चाहिँ दिनु पर्यो मलाई भन्नुहुन्छ कि। त्यस पछाडि ब्रह्माजीलाई त्यो शिवजीले हंस लिएर आउनुहुन्छ, हंस सापत मागेर लिएर आउनुहुन्छ। उहाँ यसरी आउनुहुन्थ्यो कि अब हंस त अब उडेर आउने होइन। त्यस पछाडि त्यो हंसमा आउँदा पनि अब त्यो पुरा त्यो एयर रेसिस्टेन्स हुन्छ नि त, त्यो एयर रेसिस्टेन्सको कारणले त्यो स्पिड कम हुने भयो उडेर आउँदाखेरि। अब त्यसपछि उहाँ शिवजी के गर्नुहुन्छ भने हंसमाथि पनि मजाले सुतेर आउनुहुन्छ, किन एयर रेसिस्टेन्स नलागोस् भनेर कि। यसरी कुदेर यसरी आतुरता हुनुपर्छ अरे भागवतम सुन्नको लागि। त्यही भएर यसरी हामी आतुरता हुन्छ, बल्ल हाम्रो भाग्यले पनि के गर्छ, यसरी कुदेर आउँछ अरे हाम्रो जीवनमा। त्यही भएर हामी भागवतम सुन्न यसरी के गर्नुपर्छ, आत्तिएर आउनुपर्छ, यसो तछात मछात गरेर होइन आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले योबाट बुझ्न सकिन्छ। र त्यहाँ हंस वाहन भन्ने, त्यहाँ हंस वाहनको चाहिँ विग्रह पनि छ अरे त्यो नवद्वीपको त्यो नैमिषारण्यमा। किनभने त्यहाँ भगवान् शिवजी आएर के गर्नुभएको थियो, गौर कथा चाहिँ श्रवण गर्नुभएको थियो। र त्यहाँ भगवान् शिवजीको त्यो हंसमा वाहन गरिएको चाहिँ त्यो विग्रह पनि छ अरे त्यो ठाउँ। त्यही भएर शास्त्रमा एउटा श्लोक पनि छ कि त्यहाँ के बताइएको छ भने शतम विहाय भोक्तव्य, सयौँ कुरा छोडेर पनि के गर्नु अरे प्रसाद ग्रहण गरिहाल्नु अरे होइन। सहस्र स्नानम आचरणे होइन, हजारौँ कुरा छोडेर पनि के गर्नुहोस्, स्नान गर्नुहोस्, किनभने फ्रेस हुन्छ, आनन्द हुन्छ नि त स्नान गर्यो भने सत्वगुणमा आउन सकिन्छ। लक्ष्य विहाय दातव्यम, लाखौँ कुरालाई छोडेर पनि हरे कृष्ण मन्दिरमा आएर के गर्नुहोस्, दान गर्नुहोस्। अनि कोटि त्वक्ता हरि स्मरे त करोडौँ कुरालाई छोडेर पनि सब कुरालाई साइड लाएर पनि के गर्नुहोस्, भागवतममा बस्नुहोस्। भनेपछि यो भागवतमको महिमा कति छ भन्ने कुरा शिवजीले पनि देखाउनु भएको छ। त्यही भएर हामी हजारौँ लाखौँ कुरालाई छोडेर पनि भागवतममा आउनुपर्छ, अनि मात्र बल्ल हाम्रो भाग्य के गर्छ, जाग्छ। अब भगवान आर्च विग्रहको रूपमा आउनुभएको छ। आर्च विग्रह अवतार भनेको जुन गोलोकमा जुन अवतार थियो त्यही अवतार यो भगवानको के यसमा भेद गर्नै मिल्दैन। भगवान यहाँ आउनुभएको छ, भगवान हजुर त्यहाँ मन्दिरमा बस्छ, हामी हजुरलाई अनलाइनबाट हेर्छौँ, यस्तो अवस्था भइरहेको छ होइन। हामी प्रत्यक्ष दर्शनमा आउनुपर्छ। सामान्य एउटा चाहिँ सेलिब्रिटीहरू, कलाकारहरू आउँदाखेरि मान्छेले लाखौँ खर्च गरेर भेट्न जान्छन्, करोडौँ खर्च गरेर फोटो हान्न जान्छन् उनीहरूसँग। तर भगवान स्वयं यहाँ आउनुभएको छ आर्च विग्रहको रूपमा। दैनिक रूपमा के गर्नुपर्छ, भगवानसँग भेट गर्न आउनुपर्छ।
त्यही भएर र एकचोटिको एउटा प्रसङ्ग भगवान शिवजीको एउटा प्रसङ्ग पनि छ कि भगवान शिवजीले के गर्नुहुन्छ भने भगवान शिवजीले त त्यो खप्परको माला लगाउनुहुन्छ। त्यस पछाडि नारदजीले चाहिँ सतीलाई सोध्नुहुन्छ कि सती माता, हजुरको श्रीमान शिवजीले लाउनु भएको त्यो खप्पर कसको होला त्यस्तो भनेर सोध्नुहुन्छ कि उहाँ अब हजुरहरू त एकदम आदर्श पति पत्नी हुनुहुन्छ, हजुरलाई थाहा होला भनेर सोध्नुहुन्छ नारदजीले। मलाई त थाहा छैन, खै के त्यसको बारेमा थाहा, हजुरलाई त्यति कुरा नि कस्तो थाहा नभएको भनेर भन्नुहुन्छ कि नारद मुनि। अब त्यसपछि सती माता चाहिँ अब हजुरहरूको सम्बन्ध यति घनिष्ठ सम्बन्ध छ, त्यति कुरा आफ्नो श्रीमान श्रीमतीको त्यति सानो कुराहरू पनि हजुरलाई थाहा छैन भनिसकेपछि उहाँ मस्याङ्गै पर्नुहुन्छ। अनि त्यस पछाडि पछि उहाँ चाहिँ एकदम आत्तिएर बस्नुभएको हुन्छ। त्यसपछि नारद मुनि त्यहाँबाट जानुहुन्छ। त्यसपछि गइसके पछाडि सती माता एकदम आत्तिनु भएको छ, हजुर जानुहोस् त भनेर भन्नुहुन्छ नारद मुनिले शिवजीलाई। शिवजी जाँदाखेरि चाहिँ नारद मुनि के अरे सती माता एकदमै निराश भएर बस्नुभएको देखेर सती माता एकदम क्रोधित हुनुहुन्छ कि शिवजी आउँदाखेरि हजुरले यो लगाउनु भएको यो माला चाहिँ के को भन्नुहुन्छ, यो तिम्रै टाउकोहरू हो, जति तिमी जति शरीर त्याग्दै जान्छु त्यो टाउको चाहिँ मैले तिम्रो यहाँ चाहिँ धारण गरेर राखेको छु भन्नुहुन्छ कि। अनि तपाईँ चाहिँ तपाईँ किन नमरेको त भन्नुहुन्छ कि, म चाहिँ मर्ने र हजुर किन नमरेको त भन्नुहुन्छ कि। त्यस पछाडि होइन म चाहिँ के गर्छु सधैँ भागवत कथा, यो भागवत कथाहरू यो अमरत्व, यो भागवत अमृत पान गरेको छु, त्यही भएर म कहिले पनि मर्दैन भन्नुहुन्छ कि। त्यो भागवत भनेको के हो त भन्दा यो वास्तविक अमृत हो, जुन पान गऱ्यो भने हामी कहिले पनि के गरिँदैन, मरिँदैन भन्ने प्रसङ्ग पनि त्यहाँ सतीदेव शिवजीले चाहिँ जनाउनु भएको थियो। त आजको प्रसङ्ग एकदमै विशेष प्रसङ्ग छ कि यो आजको श्लोकलाई मैले अलिकति प्र्याक्टिकल व्यावहारिक जीवनसँग कसरी जोडेँ भने दक्ष भनेको चाहिँ के हो भने एउटा चाहिँ दक्षले केलाई रिप्रेजेन्ट गर्छ भने उपाधि, कि हामीले जति पनि उपाधिहरू थपिरहेको छौँ त्यसलाई रिप्रेजेन्ट गर्छ कि। यो च्याप्टरबाट यसो विचार गर्दा मैले जति पनि हामीले अब म डक्टर हुँ, म इन्जिनियर हुँ, यो सबै उपाधि जति पनि असीमित उपाधि छन् त्यसलाई के गर्छ यो दक्ष भन्ने नामले रिप्रेजेन्ट गर्छ यो च्याप्टरबाट यसो बुझ्दाखेरि। र यो च्याप्टर यो उपाधि जति बढ्छ त्यसले चाहिँ के ल्याउने हो, अहङ्कार घमण्ड ल्याउने हो। त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ कि जस्तै अब यो च्याप्टरको यसो मैले विश्लेषण गर्दाखेरि मैले के पाएँ भने जस्तै महाभारत चाहिँ कसको कारणले गर्दा भएको भन्दा भीष्म पितामह होइन। भीष्म पितामह नभएको भए महाभारत हुने थिएन। किन त भन्दा भीष्म पिता यति शक्तिशाली हुनुहुन्थ्यो कि भीष्म पिता नभएको भए दुर्योधनले युद्ध गर्न आँट्ने नै थिएन कि। भीष्म पितामहको कारणले गर्दा महाभारत युद्ध भयो। अनि त्यसपछि रामायण चाहिँ कसको कारणले भयो? कैकेयी माताजीको, कैकेयीको कारणले गर्दा भयो। र यो स्वस्थानी, यो जुन अहिले स्वस्थानीको प्रकरण चलिरहेको छ दक्ष प्रजापति र सती माताजीको यो सरी दक्ष र यो हामीले यो दक्षद्वारा शिवजीलाई श्राप भन्ने यो जुन स्वस्थानीको यो प्रकरण चलिरहेको छ, यो यसको कारण चाहिँ के हो त भन्दा दक्षको अहङ्कार घमण्डको कारणले गर्दा यो स्वस्थानीको के भएको त भन्दा यो दक्षको कारण, दक्षको घमण्डको कारणले भएको। र अब यहाँ शिवजी र सती माताबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ कि अनि दक्ष प्रजापति, यो अब दक्षको यो जुन जति पनि यो उपाधिहरू, दक्ष भनेकै उपाधि हो कि सर्व उपाधि विनिर्मुक्त, यो सबै उपाधिलाई हामीले के गर्नुपर्छ, नष्ट गर्यो भने बल्ल हामीले ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते, अनि बल्ल हामीले भक्ति प्राप्त गर्न सकिन्छ। र अब यहाँबाट हामीले धेरै महत्त्वपूर्ण कुरा हामीले बुझ्न सक्छौँ कि जति पनि अब यो दक्षको यो प्रसङ्गबाट हामीले के बुझ्न सक्छौँ भने दक्षले चाहिँ अब जस्तै यहाँ मान सम्मानको कुराहरू रहिरहेको छैन, दक्षले आफूलाई अपमान भएको चाहिँ प्रसङ्गबाट हामीले के कुरा बुझ्न सक्छौँ भने जस्तै अब यहाँ ब्रह्माण्डको यो दक्षले चाहिँ के गरेका छन् त भने यहाँ ब्रह्माण्ड शान्तिको लागि ठुलो यज्ञ गरेका छन्। त्यो यज्ञ चाहिँ के को लागि भने ब्रह्माण्ड शान्तिको लागि। तर सबैभन्दा ठुलो के भइरहेको छ यहाँ, झैझगडा भइरहेको छ यो यज्ञमा। कारण के हो त भन्दा दक्षको घमण्डको कारणले, दक्षको अहङ्कारको कारणले गर्दा।
त हामीले इस्कोनमा आउँदा पनि के हुन्छ भने यस्तै मान सम्मानहरूको लागि प्रयास गरिरहेको हुन्छौँ। एकचोटि प्रभुजीले पनि भन्नुहुन्थ्यो कि प्रभुजीले अब जस्तै कोही भक्तहरूले अपमान गर्छन्, ठगिरहेको हुन्छन्, कसैले चाहिँ एकदमै बढी चाहिँ एक्सप्लोइट गरिरहेको हुन्छन् भनेर चाहिँ प्रभुजीले चाहिँ परम पूज्य जयपताका स्वामी महाराजजीलाई प्रश्न गर्नुहुन्छ कि इस्कोन भनेको तिमी रङ ठाउँमा आएछौ, यो मान सम्मान पाउने ठाउँ, मान सम्मान खोज्ने ठाउँ होइन, यहाँ त सबैलाई के गर्ने ठाउँ हो, सम्मान, अरूलाई पूर्ण सम्मान प्रदान गर्ने र आफूले कुनै पनि मान सम्मानको आश नराख्ने, यो तिमी त गलत ठाउँमा आएको रहेछौ भनेर भन्नुभएको थियो। कस्तो रमाइलो लाग्थ्यो मलाई त्यो सुन्दा पनि प्रभुजी। त हुन त हामीले के हुन्छ भने अब भक्तहरू समाज भइसकेपछि अरूलाई सम्मान गर्छन् होइन, मान सम्मान आइरहेको हुन्छ, त्यो कुरालाई अब कसरी हामीले लिने त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ होइन। मान सम्मानहरू आइरहेको हुन्छ, मान सम्मान आइरहेको छ कारण चाहिँ कसको भन्दा श्रील प्रभुपादजीको कारण। र श्रील प्रभुपादजीले हामीलाई यो भागवतम दिनुभएको छ, ग्रन्थहरू शास्त्रहरू दिनुभएको छ। यदि श्रील प्रभुपादजी नभएको भए हामीलाई कसैले पनि सम्मान यसरी यति धेरै मान्छेहरूले यदि हामीले यो धोती कुर्तालाई छोडिदिउँ, तिलक पनि नलाऊँ होइन, हरे कृष्ण नजपेर हिँडौँ त हामीलाई कसैले वास्ता गर्छ? कसैले पनि वास्ता गर्दैन। सबैको पछाडि को हुनुहुन्छ? श्रील प्रभुपादजी हुनुहुन्छ। त्यही भएर हामीलाई कसैले वैष्णवहरूले इभन सम्मान गर्नुभयो, मान सम्मान गर्नुभयो भने त्यो हामीले आफूलाई राख्नु हुँदैन, त्यो चाहिँ पास गरिहाल्नुपर्छ। गुरुजन श्रील प्रभुपादजीलाई पास गरिहाल्नुपर्छ। उदाहरणको लागि हामी 5-6 महिना ल भक्तसङ्ग छोडेर कतै बाहिर जाऊँ त हाम्रो हालत कस्तो हुन्छ होइन। त्यही भएर भक्तसङ्ग दिनुभएको छ प्रभुपादजीले। प्रभुपादजीको कारणले गर्दा हामीले यो जुन मान सम्मान पाइएको छ यो चाहिँ हामीले हाम्रो कारणले पाएको होइन, प्रभुपादजीको कारणले पाएको। यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। र अब आजको प्रसङ्गमा मैले जस्तै गुरु भिएस एआई भनेर राखेको थिएँ कि यो अहङ्कारलाई तोड्नको लागि चाहिँ गुरुले तोड्न सक्नुहुन्छ कि एआईले? एआईले त एउटा ज्ञान मात्र दिन्छ तर अहङ्कार तोड्न त सक्दैन नि। अहिले चाहिँ सबै मान्छेले एआईलाई के गराइरहेका छन्, गुरु बनाइरहेको छन्। तर अहङ्कार तोड्ने को हुनुहुन्छ? गुरु हुनुहुन्छ। गुरु नभएसम्म अहङ्कार तोड्न सकिँदैन। एआईले चाहिँ, एआई भनेको एउटा ब्याक टु गडेड भन्दा पनि ब्याक टु हेलको चाहिँ एउटा मार्ग हुनसक्छ। जस्तै एकचोटि के भएछ भने एआईकै प्रसङ्ग एउटा चाहिँ घटना चलिरहेको थियो। एआईको के भएछ भने एउटा मान्छे एकदम फेल भएछ कि एउटा स्टुडेन्ट चाहिँ फेल भएछ। अनि फेल भएर उसले चाहिँ के गरेछ भने उसले गर्लफ्रेन्डले पनि छोडेछ। अनि उसले चाहिँ एआईलाई प्रश्न गरेको छ कि अब म के गरौँ भनेर, मेरो गर्लफ्रेन्डले पनि छोडिदियो, म पढाइ पनि फेल भएँ, के गरौँ भने गए जा त गएर मर भनेर सुसाइड गर भनेर चाहिँ एआईले भनिदिएछ कि आत्महत्या गर भनेर। एआईले त्यतातिर पनि पठाइरहेको छ। त्यस पछाडि अनि उसले केस दर्ता गरेछ। अनि त्यहाँ के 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 भयो त्यो मैले पुरै डिटेलमा चाहिँ बुझेन। त्यही भएर एआईलाई गुरु बनायो भने कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यही भएर अहङ्कारलाई तोड्नको लागि हामीलाई गुरु नै चाहिन्छ, सच्चा आध्यात्मिक गुरु चाहिन्छ। एआईले एउटा इन्फर्मेसन ज्ञान दिन सक्छ, तर असली गुरु जुन हाम्रो त्यो उपाधि छ, दक्ष भनेको जब हामीले उपाधिहरू धेरै थप्दै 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 जान्छौँ अनि त्यो के गराउँछ त्यसले अदक्ष, धेरै अदक्ष भयो भने के हुन्छ, त्यहाँ घमण्ड अहङ्कार ईर्ष्या मात्र हुन्छ। तर उपाधि कम छ भने के हुन्छ, दक्षको सङ्ख्या अदक्षको सङ्ख्या घट्छ, सदस्यको सङ्ख्या बढ्छ। सदस्यको सङ्ख्या बढ्यो भने त मान्छेहरू विनम्रै हुन्छन्, केही छैन भने, उपाधिहरू छैन भने होइन। तर उपाधिले चाहिँ मान्छेलाई के गराइरहेको हुन्छ, अहङ्कारी बनाइरहेको हुन्छ। त्यही भएर हामीले यो कुरा चाहिँ के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। त अब यहाँ चाहिँ अनि त्यो एकचोटि श्रद्धेय पत्री प्रभुजीले पनि भन्नुभएको थियो कि त्यही भएर गुरुको दायित्व भनेको शिष्यको अहङ्कार तोड्ने। तपाईँ भाग्यमानी हुनुहोस् यदि गुरु आध्यात्मिक गुरु श्रील प्रभुपादजीको यो परम्परामा रहेको यदि गुरु पाउनु भएको छ भने तपाईँ एकदम भाग्यमानी हुनुहोस् कि आफूलाई भाग्यमानी ठान्नुहोस्। किनभने यदि तपाईँको अहङ्कार तोड्ने गुरु नै छैनन् भने के गर्न सकिँदैन, हामी अहङ्कारको कारणले फेरि यो जन्म मृत्यु जराव्याधिको चक्रमा फसिराख्नुपर्छ, भगवत धाम जाने हाम्रो बाटो बन्द हुन्छ। यदि एआईलाई गुरु बनाउनु भयो भने एआईले गएर सुसाइड गर भनेर लगाइदिन्छ होइन, किनभने संसारमा सब जताततै फ्रस्ट्रेसन छ, तनाव छ होइन। त्यही भएर हामीले हाम्रो यदि गुरु जुन अहङ्कार तोड्ने गुरु चाहिँ हामीलाई आवश्यक छ, त्यही भएर यो चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण कुरा हो। र यो हंसवाहनको त्यो अघिको स्टोरीमा पनि एउटा यो हाम्रो संस्था कति प्रमाणिक हो भन्ने जयपताका स्वामी महाराजजी, परम पूज्य जयपताका स्वामी महाराजजीको एउटा इभेन्ट पनि छ कि त्यहाँ एकचोटि हंसवाहनमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आँखडी भन्ने एउटा फुल चढाइन्छ अरे, नेपालीमा आँख भन्छ त्यो फुललाई, यस्तो डल्लो डल्लो टाइपको हुन्छ। त्यो फुल त्यहाँ चढायो भने भगवान् शिवजी एकदम प्रसन्न हुनुहुन्छ अरे कि। अनि त्यस पछाडि एक समयमा चाहिँ अब नवद्वीपमा चाहिँ के भइरहेको थियो अरे भन्दा विदेशी, यो चाहिँ विदेशी संस्था हो, यो चाहिँ प्रमाणिक गौडीय सम्प्रदाय होइन भनेर जयपताका स्वामी महाराजजीहरूको पालामा चाहिँ मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो गलत आक्षेपहरू लगाइरहेको थियो अरे कि यो संस्था चाहिँ सही होइन भनेर। त्यसपछि त्यो हंसबानमा चाहिँ भगवान् शिवजीलाई त्यो यदि चढाएको त्यो आँख भन्ने फुल चाहिँ यदि त्यहाँ चढाउन बित्तिकै फक्रियो भने शिवजी खुसी हुनुहुन्छ भन्ने चाहिँ त्यो कुरा थाहा हुन्छ अरे कि शिवजी खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भन्ने हुन्छ अरे। अनि त्यसपछि ल चेक गर्नको लागि चाहिँ त्यो फुल चाहिँ त्यहाँ चढाइसके पछाडि चढाउनु बित्तिकै अनि महाराजजीले पनि प्रार्थना गर्नुहुन्छ अरे। अनि प्रार्थना गरिसके पछाडि अनि त्यो फुल चाहिँ त्यहाँ चढाइन्छ अरे कि चढाउनु बित्तिकै त्यो फुक्यो फक्रियो अरे कि फक्रियो भन्ने पछाडि यो संस्था चाहिँ प्रमाणिक संस्था हो भन्ने कुरा त्यति बेला चाहिँ शिवजीले त्यहाँ स्ट्याम्प लगाइदिइसक्नु भएको रहेछ कि। त्यो घटना नि एकदम रमाइलो घटना लागेको थियो मलाई। त्यही भएर हामीले यो हामी जुन सम्प्रदायमा छौँ यो गौडीय सम्प्रदाय एकदम पक्को सम्प्रदाय हो भन्ने त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ। मान्छेहरूले हामीहरूलाई पनि अहिले ए यिनीहरू त विदेशीहरू, विदेशी संस्था हो भनेर भनिरहेको हुन्छन्, यो हाम्रो सनातन हिन्दू धर्म होइन भनेर चाहिँ भनिरहेको हुन्छन्। अहिले पनि अझै पनि यिनीहरूलाई विदेशबाट पैसा आउँछ, स्यालेरी आउँछ, अनि यिनीहरूले चाहिँ यसरी संस्थाहरू चलाइरहेको छन् भनेर भनिरहेको हुन्छन् मान्छेहरूले कि बाहिरी मान्छे। हो, यो चाहिँ एकदम प्रमाणिक संस्था हो, यो जो कोही मान्छेले यो कुराहरूलाई बुझ्न सकिरहेको हुँदैन। त यो आजको प्रसङ्गमा चाहिँ अब शिवजीलाई चाहिँ दक्षले के भनेका छन् भने, कसरी प्रस्तुत गरेका छन् भने, मैले यसलाई चाहिँ कसरी बुझेँ भने, जस्तै हामीहरू इभन भक्ति लाइफमा आउँदा, ब्रह्मचारी आश्रममा आउँदा सुरु सुरुमा चाहिँ के हुन्छ भने छिमेकीहरूले हाम्रो आमा बुवाहरूलाई चाहिँ के गरिरहेको हुन्छन्, अब हामी सुरुमा आश्रममा आउँदाखेरि उनीहरूको छोराछोरीहरू आश्रममा आएको हुँदैनन्, मन्दिर आएको हुँदैनन्, भक्ति भएको हुँदैनन्, उनीहरूलाई एकदम रमाइलो लाग्छ कि हामीहरू आश्रममा आएको देख्दा, किनभने यसले पढ्न छोडेर होइन हरे कृष्ण गरेर हिँडेको छ, जोगी बनेर हिँडेको छ भनेर एकदम खुसी भइरहेको हुन्छन् कि। र जब हामीहरू आश्रम बस्छौँ, खुसी हुन्छौँ, हाम्रो लाइफलाई चाहिँ एकदम राम्रो बनाउँदै जान्छौँ, र उनीहरूको छोराछोरीहरू चाहिँ बिस्तारै पढाइ त गर्छन्, गर्दा गर्दै फेरि बिग्रिन्छन्, गाँजा खाने हुन्छन्, भाङ धतुरो खाने हुन्छन्, बिग्रिन थाल्छन्, जागिर गर्दैनन्। अनि त्यस पछाडि चाहिँ उनीहरूलाई बल्ल ईर्ष्या लाग्न थाल्छ कि सुरुमा चाहिँ र खुसी भइरहेको हुन्छन्, सुरुमा हरे कृष्ण भयो अरे फल्नाको छोरा भनेर खुसी भइरहेको हुन्छन्, तर पछि जब आफ्नै छोराहरू बिग्रिन्छन्, मास्टर डिग्री गरेर पनि बिग्रिरहेको हुन्छन्, अनि नसाको तालमा फसिरहेको हुन्छन्, अनि त्यस पछाडि चाहिँ अरूको छोराछोरीहरू हरे कृष्ण भएर सुध्रेको देख्दा चाहिँ त्यति बेला चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ हेर त तेरो छोरा त बिग्रियो, बाबाआमाको सेवा गर्न छोडेर होइन भगवान् भन्दै मूर्तिको पूजा गर्दै हिँडिरहेको छ भनेर चाहिँ यस्तो आरोप लगाइरहेको हुन्छन्। पहिला खुसी भइरहेको हुन्छन् होइन, पछि चाहिँ के भइरहेको हुन्छन्, फेरि दुखी भइरहेको हुन्छन्, उनीहरूलाई ईर्ष्या लागिरहेको हुन्छ किन आफ्नो छोरा बिग्रिएको छ। यहाँ दक्षको हालत पनि ठ्याक्कै त्यस्तै भइरहेको छ। दक्षले के गरिरहेको छ भने शिवजीको के गरिरहेको छ, ईर्ष्या गरिरहेको छ होइन। त्यसरी नै बाहिरी मान्छेहरूले हामीहरूलाई के गरिरहेको हुन्छन् र ईर्ष्या गरिरहेको हुन्छ। र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने जस्तै अब भक्तिमा आउँदाखेरि के हुन्छ भने हामी विभिन्न इन्टेन्सनले आइरहेको हुन्छ कि, जस्तै कोही रजोगुणमा भक्ति गरिरहेको हुन्छ, कोही तमोगुणमा, कोही सत्वगुणमा भक्ति गरिरहेको हुन्छ हामी। त यहाँ यज्ञ भइरहेको छ के को लागि भन्दा ब्रह्माण्ड शान्तिको लागि, तर सबैभन्दा ठुलो चाहिँ के भइरहेको छ यहाँ झैझगडा भइरहेको छ दक्षको घमण्डको कारणले गर्दाखेरि। र त्यस पछाडि अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जस्तै अब यो शान्ति कसरी हुन्छ त भन्दा जब प्रचेताहरूको उदाहरणबाट मैले यसो बुझ्न सक्छु कि प्रचेताहरू चाहिँ किनभने 10 भाइ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हजारौँ वर्षसम्म पानी मुनि गएर के गर्नुभयो, तपस्या गर्नुभयो। त्यो तपस्याको कारणले चाहिँ भगवान् खुसी भएको होइन अरे कि 10 भाइहरूको त्यो कोअर्डिनेसन देखेर, मेलमिलाप देखेर भगवान् खुसी हुनुभयो। किनभने उहाँहरूको उद्देश्य के थियो, एउटै थियो कि। र हामी इस्कोनमा आउँछौँ, फरक फरक उद्देश्यले आइरहेको हुन्छौँ। एउटै उद्देश्य भनेको श्रील प्रभुपादजीलाई खुसी गराउने उद्देश्य भयो भने त्यहाँ झैझगडा, अहङ्कार, ईर्ष्या केही पनि हुँदैन। उद्देश्य फरक भयो अनि के हुन्छ, मनमुटाव हुन्छ, झैझगडा हुन्छ होइन, फरक फरक उद्देश्यले आएको कारणले गर्दा। त्यही भएर हामीले त्यो कुरा चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ। अब जस्तै अब त्यहाँ प्रचेताहरूले चाहिँ के हुनुहुन्छ, प्रचेताको 10 भाइको त्यो कोअर्डिनेसन देखेर भगवान् एकदम प्रसन्न हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ, उहाँहरूलाई आशीर्वाद, केही वरदान नमाग्दै उहाँहरूलाई आशीर्वाद दिनुहुन्छ कि तिमीहरूको पुत्र प्राप्त होस्, तिमीहरूले 10 लाखौँ वर्षसम्म चाहिँ, दिव्य वर्षसम्म चाहिँ तिमीहरूले भोग गर, रमाई यो भौतिक संसारमा भोग गर, अनि तिमीहरूलाई चाहिँ एउटा चाहिँ स्त्री पनि मैले प्रदान गरिदिइसकेको छु, मारिसा भनेर भन्नुहुन्छ कि। त्यो मारिसाको पछाडि पनि एउटा ऊ छ, त्यसको पनि स्टोरी छ, त्यो स्टोरी चाहिँ मैले त्यसलाई जोड्न चाहेन। र त्यस पछाडि हामीले योबाट बुझ्नुपर्छ कि हामी चाहिँ कति मिलेर बस्नुपर्छ। इस्कोनमा चाहिँ मिलेर बसियो भने त्यसले चाहिँ हाम्रो जति जति पनि सेन्टरहरू छ नेपालमा, जति पनि सेन्टरहरू बिच एक आपसमा कोअर्डिनेसन भयो, राम्रोसँग हामी मिलेर बसियो भने त्यसले चाहिँ हामीले के गर्न सकिन्छ, प्रभुपादजीलाई खुसी बनाउन सकिन्छ। किनभने प्रभुपादजीले अन्तिम समयमा यदि मलाई खुसी बनाउन चाहन्छ भने तिमीहरू एक आपसमा के गर भन्नुभएको छ, मिलेर बस्छ भन्नुभएको छ। त्यो मिले तपस्याले, धेरै भक्ति साधनाले भन्दा पनि त्यो कसरी मिलेर हामीले भक्ति गरिरहेको छौँ एक आपसमा, व्यक्ति व्यक्ति बिच, परिवार बिच होइन, संस्था संस्था बिच होइन, इस्कोन कम्युनिटीहरू एक आपसमा हामी कसरी मिलिरहेको छौँ त्यो प्रभुपादजीले हेरिराख्नु भएको छ नि त। त्यसले चाहिँ बल्ल हामीले प्रभुपादजीलाई समग्र एज अ होल नेपालबाट चाहिँ होइन, एउटा सेन्टरबाट चाहिँ हामीले के गर्न सकिन्छ, प्रभुपादजीलाई सन्तुष्ट गर्न सकिन्छ। न कि त्यो प्रचेताहरूको तपस्याले भगवान् खुसी हुनुभएको होइन, धेरै साधना गरेर त्यसले खुसी हुनुभएको होइन, उनीहरू मिलेर बसे अनि खुसी हुनुभयो। अनि त्यस पछाडि 10 भाइलाई एउटा चाहिँ श्रीमती पनि दिनुभयो, मिलेर बसे। फेरि झन् ठुलो च्यालेन्ज आयो कि एउटा श्रीमती अब 10 भाइ छन् त्यहाँ चाहिँ झन् झन् भाँड भैलो हुने चान्सेस छ नि त। अब त्यसलाई त्यो चाहिँ भगवान्ले अझै म्याच्योर बनाउनको लागि दिनुभएको अरे कि 10 जनालाई अब एउटा श्रीमती दिनुभएको छ। अब त्यो त झन् भाँड भैलो हुन्छ। अब 10 जनाले अब कसरी बिहा गर्ने एउटा श्रीमतीसँग, त्यो त झन् च्यालेन्ज दिनुभयो कि भगवान्ले अझै म्याच्योर बनाउनको लागि प्रचेताहरूलाई। योबाट हामीले बुझ्न सक्छौँ। त्यही भएर हामीले के गर्नुपर्छ भने इस्कोनमा हामी एक आपसमा मिलेर भगवान्को भक्ति कार्यमा लाग्यो भने यसले चाहिँ के गर्छ भने भगवान्लाई सन्तुष्ट बनाउँछ। फरक फरक मेन्टालिटीले आइरहेको हुन्छ। त्यही भएर हाम्रो सोच एउटै भयो, प्रभुपादजीलाई खुसी बनाउने सोच भयो भने त्यसले चाहिँ के गर्छ त भने त्यहाँ भाँडभैलो ईर्ष्या हुँदैन, त्यो हामीले बुझ्न सक्छौँ। त कोही अब जस्तै रजोगुण तमोगुणमा के हुन्छ भने तमोगुणमा भक्ति गरिरहेको हुन्छन्। तमोगुणमा कस्तो हुन्छ भने अरूलाई दुःख दिने तरिकाले कि अरूलाई दुःख दिने। एकचोटि काठमाडौँमा के भएछ अरे, एउटा भक्त आएको थियो अरे, एकदमै भक्तहरूलाई पिट्ने अरे होइन, दुःखहरू दिने अरे। अनि त्यस पछाडि एक दिन त के भनेछ अरे, मैले सिरियसली भनेको भोलि तिमीहरूको मन्दिर पड्काइदिन्छु मैले बम हानेर भन्ने छ कि। अनि भक्तहरू सबै साँझ, अब भक्तहरू चाहिँ लडाइँ गर्नलाई लाग्नु भएन, उहाँहरूले सबैले साँझ चाहिँ बसेर रातभरि नरसिंहदेवको प्रार्थना गर्नुभएछ। अनि त भोलि त उसको चाहिँ के भएछ अरे भन्दा त्यो दाँतको के को समस्या थियो अरे, अनि त्यो दाँत दुखेर ऊ डेन्टिस्टकोमा गएछ, अनि ऊ त्यहीँ शहीद भएछ, मरेछ। मन्दिर पड्काइदिन्छु भनेको आफै पड्किएछ। त्यो भक्तहरूले नरसिंहदेवलाई प्रार्थना गर्नुभयो, उसलाई चाहिँ लड्न चाहिँ प्रयास गर्नु भएन, त्यस्तो हुन्छ। अब त्यसपछि अब कोही यसरी भक्तहरूलाई दुःख दिनको लागि आइरहेको हुन्छ नि, त्यसरी भक्ति गरिरहेको हुन्छ। कोही चाहिँ अब अहङ्कार, घमण्ड, अहमताको लागि आइरहेको हुन्छ होइन, म इन्जिनियर, म डक्टर होइन, ठुलो अहमता प्रदर्शन गर्नको लागि आइरहेको हुन्छ होइन। अब कोही चाहिँ के हुन्छ भने अब ईर्ष्याको कारणले, अब जस्तै हरे कृष्ण भएर पनि यसरी मोज मस्ती गर्ने, गाडीमा हिँड्ने होइन, ठुलो ठुलो गाडी चलाउने होइन। एकचोटि सदैव पत्रीपौजीले यसैमा भन्नुभएको थियो कि चोरहरूलाई पक्रिनको लागि त चोर भन्दा नि अझै कडा साधन चाहियो नि त। त्यही भएर त्यो भगवान्को सेवाको लागि अरू जीवहरूलाई नर्क जानको लागि तयारी गरिरहेको छन्, उनीहरूलाई बचाउनको लागि प्रयोग गरेको, इन्जोय रमाइलो गर्नको लागि गाडी किनेको होइन। किनभने मान्छेहरू नर्क जानको लागि तयारी गरिरहेछन्, उनीहरूभन्दा अझै एक्सपर्ट सामान हामीहरूसँग हुनु पऱ्यो नि त उनीहरूलाई बचाउनको लागि। टेक्नोलोजी चाहियो, त्यो टेक्नोलोजी प्रयोग गरेर उनीहरूलाई के गर्ने हामीले बचाउनको लागि भनेर पत्रीपौजीले भन्नुभएको। रजगुणमा फेरि के हुन्छ, विषयको लागि होइन, त्यसपछि यस ऐश्वर्यको लागि चाहिँ मान्छेले यसरी यसमा रहेर के गरिरहेको हुन्छ, भक्ति गरिरहेको हुन्छ। हामी अब क्याटेगोरी आफूले आफ्नो कुन क्याटेगोरीमा छ भनेर आफूले बुझ्नुपर्छ। यसमा चाहिँ के हुन्छ भने जस्तै एकचोटि मान्छेलाई भोग गर्ने इच्छा हुन्छ कि एउटा टिचरले चाहिँ स्टुडेन्टलाई सोधेछन् कि तिमीहरूलाई के बन्ने मन छ भन्दा त्यो केटाले के भनेछ अरे भन्दा, ए म यस्तो बन्न पाऊँ कि मलाई जे भने त्यही पुगोस्, जे खान मन लाग्यो त्यही खाऊँ, जे लाउन मन लाग्यो त्यही, जे जहाँ जान मन लाग्यो त्यस्तै पुगोस् भनेछ कि केटाले।
होइन, मसँग केही कुराको नै अभाव नहोस्, जति कपडा होइन सामानहरू मसँग जस्तो भन्यो त्यस्तै होस्, त्यस्तो मेरो बन्ने इच्छा छ भनेछ केटाले। अनि केटीले चाहिँ के भनेछन् भने, केटीले चाहिँ एउटा केटीलाई पनि सोध्नु भएछ सरले, अनि केटीले चाहिँ के भनेछ भने म त्यो केटासँग विवाह गर्न चाहन्छु भनेको मतलब हामीले एक अर्कालाई यसरी भोग गर्ने, यो भोग गर्ने प्रवृत्तिमा पनि यहाँ इस्कोनमा आइएको हुन्छ। भोग गर्नको लागि भोग होइन विषयको चाहना लिएर पनि आइरहेको हुन्छ कि। अनि भोग अनि त्यस पछाडि हाम्रो विषय अनि यसको लागि होइन, यस कमाउन होइन पर्छ, खतरा भइन्छ कि होइन, सबैले मलाई मान सम्मान गर्छन् कि होइन, सबै फलोवरहरू बढ्छ कि भनेर पनि यसरी भक्ति गरिरहेको हुन्छ। ल प्रहलाद महाराजजीले म मेरो भागवतमा नाम आओस् भनेर भक्ति गरेको होइन, ध्रुव महाराजजीले त्यो गरेको होइन, प्रभुपादजीले गरेको होइन, तैपनि उहाँहरूको अहिले के भइरहेको छ, यस बढिरहेको छ। त्यही भएर हामीले यदि गुरुलाई सन्तुष्ट बनाउनको लागि, प्रभुपादजीलाई सन्तुष्ट बनाउनको लागि गऱ्यो भने त्यो यस आफै बढ्छ कि, यस ऐश्वर्यको लागि होइन, अपुलेन्सको कुराहरू भयो होइन, त्यो अपुलेन्स बढाउनको लागि भक्ति गर्ने होइन, होइन। अनि सत्वगुणमा रहेर के हुन्छ त भने पाप नष्ट गर्नको लागि, त्यस पछाडि ड्युटी पुरा गर्नको लागि भक्ति गरिरहेको हुन्छ, भगवान्लाई सन्तुष्ट गर्नको लागि भक्ति गरिरहेको हुन्छ। योभन्दा पनि माथि उठेर हामीले अहेतुकी अप्रतिहता भएर के गर्नुपर्छ, भगवान्को भक्ति गर्नुपर्छ होइन। त्यसले मात्र के गर्छ त भन्दा भगवान्लाई सन्तुष्ट गर्न सक्छ। भन्दै आजको कक्षालाई यहीँ अन्त गर्न चाहन्छु। धेरै कुराहरू थिए, केही हजुरहरूको चरण कमलमा केही अपराध गरेको भए क्षमा गरिदिनु होला। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवत पुराण की।